नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल साउन 11 गते शुक्रबार, सन् 2024 जुलाई 26 तारिक साउन कृष्ण पक्षको पञ्चमी उपरान्त षष्ठी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
निजामती प्रशासनले 7 दशकमा पायो पहिलो महिला मुख्य सचिव। परिणाम देखिने गरी इमान्दारीपूर्वक काम गर्ने मुख्य सचिव लीला देवीको प्रतिबद्धता।
5 दिनमा 73 अर्बको सेयर किनबेच, वित्तीय स्थायित्व खलल नपुग्ने गरी खुकुलो मौद्रिक नीति ल्याउने तयारी, उत्पादनशील उद्योगको माग निरन्तर घट्दो।
क्षेत्रफल घट्दै गएको रैथाने बाली कोदोको उत्पादन, उपभोग र महत्व बढ्दै बाहिरबाट आयात गर्नुपर्ने बाध्यता, अनुदान सहितका कार्यक्रमबाट उत्पादन बढाउने सरकारी प्रयास।
त्यही बाली लगाउन प्रोत्साहन गर्ने हिसाबदेखि लिएर गएर अरू थुप्रै सुविधाहरू चाहिँ ती कार्यक्रमहरूमा समावेश भएको छ।
हमासले बन्धक बनाएका मध्ये 5 जना इजरायलीको शव फेला, अझै 111 जना हमासको हिरासतमा रहेका सेनाको दावी।
र पेरिस ओलम्पिकको महिला फुटबलमा क्यानाडा र फ्रान्स, अमेरिका र जर्मनी तथा ब्राजिल र स्पेन विजयी। उद्घाटन भने आज।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा SEE उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ ISC AG बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ HA र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी JTA र अमिन अर्थात नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ? यसमा पोइन्ट छ। यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा GPA 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01 53 23 761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
कायाकैरनमा अब खबरको सिलसिला।
निजामती सेवाको उच्चतम पद मुख्य सचिवमा लीलादेवी गर्तौला बढुवा हुनुभएको छ। बढुवासँगै उहाँले मुख्य सचिव हुने देशकै पहिलो महिलाको इतिहास पनि रच्नु भएको छ। निजामती प्रशासनको 69 वर्ष इतिहासमा लगातार 26 पुरुष मुख्य सचिव थिए। लीलादेवी 27औं मुख्य सचिव हुनुहुन्छ। कायम मुकायम मुख्य सचिवको जिम्मेवारीमा रहनुभएकी लीलादेवीलाई हिजोको मन्त्री परिषद बैठकले मुख्य सचिवमा बढुवा गरेको हो। तत्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दाका कारण निलम्बनमा परेपछि सरकारले गएको असार 9 मा वरिष्ठ सचिव लीलादेवीलाई निमित्त मुख्य सचिवको जिम्मेवारी दिएको थियो। राजनीतिक समीकरण परिवर्तन भएर केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएपछि गएको असार 31 मा लीलादेवीलाई नै कामु मुख्य सचिवको जिम्मेवारी दिएको थियो। सरकारको निर्णयले निजामती सेवामा रहेका र नयाँ पुस्ताका महिला बढी उत्साहित भएको लीलादेवीले बताउनुभयो। मुख्यतः अवसर पाएपछि महिला र पुरुष सबैले समान ढंगले काम गर्न सक्छन् भन्ने सन्देश गएको छ, उहाँले भन्नुभयो। त्यसैले अवसर दिएपछि मात्र कसैको मूल्याङ्कन गर्न सकिन्छ। 58 वर्षीय उमेर हदका कारण उहाँ आउँदो भदौ 15 मा अवकाशमा जानुहुनेछ। छोटो समयमा आफूले जति सकिन्छ परिणाम देखिने गरी मेहनत र इमान्दारीपूर्वक काम गर्ने मुख्य सचिव लीलादेवीको प्रतिबद्धता रहेको छ। इतिहास रच्दै लीलादेवी पहिलो मुख्य सचिव महिला मुख्य सचिव बन्नुभएको खबर आजका सबै पत्रिकाहरूले प्राथमिकताका साथ छापेका छन्।
संसदका दुई ठूला दल नेपाली कांग्रेस र एमाले सहितको सरकार बनेपछि पुँजी बजार दैनिक जसो बढ़िरहेको छ। यो हप्ता आइतबारदेखि बिहिबारसम्ममा मात्र 73 अर्ब 23 करोड़ रूपियाँ बराबरको शेयर खरिद बिक्री भएको छ। यो औसतमा प्रतिदिन 14 अर्ब 64 करोड़ रूपियाँ हो। शेयर बजार सुस्ताएका बेला 1.5 अर्ब रूपियाँ हाराहारीमा कारोबार हुन पनि मुस्किल हुने गर्थ्यो। अहिले दैनिक औसतमा 14 अर्ब 64 करोड़को कारोबार हुनुलाई सामान्य रूपमा लिन सकिँदैन, कारोबार दैनिकले खबर लेखेको छ।
यसैबीच सरकारले बजेट मार्फत तय गरेको 6% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिका लागि आवश्यक कर्जा विस्तार हुने गरी आज नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी गरेको छ। एक हप्ता अघि नै ल्याउने तयारी रहे पनि सरकारको हस्तक्षेपका कारण जारी हुन नसकेको मौद्रिक नीति आज सार्वजनिक हुन लागेको हो। मौद्रिक नीतिका आफ्नै सीमा छन्। राष्ट्र बैंकले चाहेर पनि त्यो सीमाभन्दा बाहिर जान चाहँदैन र जानु पनि हुँदैन। यद्यपि विगतका वर्षको तुलनामा यस वर्ष संयमित रूपमा खुकुलो मौद्रिक नीति ल्याउने सुविधा राष्ट्र बैंकलाई रहेको विज्ञहरू बताउँछन्। वित्तीय स्थायित्वमा खलल नपुग्ने गरी कर्जा विस्तार बढाउने खालको नीति कसरी ल्याउने भन्ने बारेमा छलफल भइरहेको राष्ट्र बैंक स्रोतले जनाएको खबर आजको कान्तिपुरले छापेको छ। यसैबीच नेपालमा पेय पदार्थ, सिमेन्ट, प्लास्टिक, केबल तथा वायर, जुत्ता चप्पल जस्ता उत्पादनमूलक उद्योगको माग 3 वर्ष यता निरन्तर घट्दै गएको एक अध्ययनले देखाएको छ। नेपाल उद्योग परिसंघ सीएनआईले हिजो सार्वजनिक गरेको पछिल्लो इन्डस्ट्री स्ट्याटस रिपोर्टमा गएको आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासमा उत्पादनमूलक उद्योगहरूको मागमा 13.53% संकोचन आएको उल्लेख छ। यस अवधिमा सेवामूलक उद्योगको माग भने 11.07% वृद्धि भएको छ। यस अवधिमा उद्योगहरूको आयमा समेत ह्रास आएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अस्ति बुधबार दुर्घटनामा परेको सौर्य एयरको सीआरजे जहाज 35 दिन यता उडानमा नभएको देखिएको छ। मुख्य ल्यान्डिङ गियर फेर्नुपर्ने समय भएकाले यो जहाजलाई असार 4 पछि उडाइएको थिएन। ल्यान्डिङ गियर फेरेपछि थप मर्मतका लागि जहाज अस्ति बुधबार पोखरा उड्दै थियो।
यसैबीच सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका 18 जनाको शव पोस्टमार्टम सकिएको छ। शव पहिचान काम आज बिहान सुरु गर्ने र चिनिएका सब परिवारलाई बुझाउने त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको तयारी छ। मृतकका परिवारजन भने बिमा र एयरलाइन्सले दिने क्षतिपूर्तिको टुङ्गो नलागेसम्म शव नबुझ्ने अडानमा रहेका छन्।
यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा अस्ति बुधबार बिहान दुर्घटनाग्रस्त सौर्य एयरलाइन्सको जहाजका चालक मनिष रत्न शाक्यले धावन मार्गबाट केही माथि उडेपछि आफूले जहाज नियन्त्रण नै गर्न नसकेको बताउनु भएको छ। काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचाररत शाक्यले अस्पतालका निर्देशक प्राध्यापक डाक्टर मीना थापासँग दुर्घटनाबारे सामान्य कुराकानी गर्नुभएको हो। कान्तिपुरले खबर लेखेको छ।
कायाकैरनमा कोदोको खेती र महत्वको विषयमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
भर्ना खुल्यो।
स्वास्थ्य क्षेत्रमा सर्वोत्कृष्ट कलेजको रूपमा विगत 17 वर्षदेखि सञ्चालित यस Manmohan Memorial Institute of Medical Science Dahachok काठमाडौँमा स्वास्थ्य विषयतर्फ PCL nursing, diploma in pharmacy, lab technician, सामान्य चिकित्सा र रेडियोग्राफी कार्यक्रममा भर्ना खुल्यो।
दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट अध्यापन गराइने यस कलेजमा प्रयोगात्मक अभ्यासका लागि आफ्नै सुविधा सम्पन्न अस्पताल तथा यातायातको समेत व्यवस्था रहेको छ।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क फोन नम्बर 01 59 17 324, 59 17 325।
मोबाइल नम्बर 9841 811211।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यावसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भर्ना खुल्यो।
विगत 14 वर्षदेखि आफ्नै भवनमा सञ्चालित सीटीईभीटीबाट सम्बन्धन प्राप्त यस Amity Global Education Lord Buddha कलेजमा शैक्षिक सत्र 2081-82 का लागि प्राविधिक शिक्षातर्फ 3 वर्षे प्रवीणता प्रमाणपत्र तहमा diploma in forestry, general medicine HA र डिप्लोमा इन फार्मेसीमा भर्ना खुल्यो।
फारम भर्ने अन्तिम मिति आउँदो साउन 13 गते। प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क Amity Global Education, Lord Buddha College, Gongabu, Mahadevtar, Kathmandu. Phone 01 495 44 62, 496 38 39।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले निजामती प्रशासनले 7 दशकमा पायो पहिलो महिला मुख्य सचिव, 5 दिनमा 73 अर्बको सेयर किनबेच, वित्तीय स्थायित्व खलल नपुग्ने गरी खुकुलो मौद्रिक नीति ल्याउने तयारी, उत्पादनशील उद्योगको माग निरन्तर घट्दो, जहाज दुर्घटनामा ज्यान गुमाएकाको पोस्टमार्टम पूरा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। विशेष गरी असार साउनको 2 महिना किसानलाई खेतीबाली लगाउन, गोडमेल गर्न र मलको व्यवस्थापन गर्न भ्याइ नभ्याइ हुन्छ। मुख्य बाली धानको रोपाई अब अन्तिम चरणमा पुगिसक्यो। असारमै रोपाई गरेका किसान यति बेला धान गोडमेल तथा मलखातको व्यवस्थापनमा जुटेका छन्। त्यस्तै कतिपय किसानलाई अहिले मकैको व्यवस्थापनसँगै चौथो बालीका रूपमा रहेको कोदो रोप्ने चटारो छ। पछिल्ला वर्ष कोदो खेतीको क्षेत्रफल घट्दै गएको छ, तर यसको उत्पादन, उपभोग र महत्व भने बढ्दै गएको छ। साथी मदन पौड्यालको रिपोर्ट।
गोरखाको बारपाक सुलीकोट गाउँपालिका छ कि करुणा जोशीलाई विगतमा कोदोको महत्व त्यति धेरै थाहा थिएन। महत्व नबुझेकै कारण खेती र उत्पादन गर्नेतर्फ उति साह्रो चासो पनि भएन। तर विगत 2-3 वर्ष यता उहाँले थोरै भए पनि कोदो रोप्न थाल्नु भएको छ अनि हप्ताको एक पटक भए पनि भान्सामा कोदोको परिकार पकाउने र खाने गर्नुहुन्छ।
मलाई चाहिँ के लाग्छ भने कोदो एकदमै राम्रो अन्नबाली हो। अब पहिला पहिला कुअन्न भनेर हेला गरिन्थ्यो भने अहिले चाहिँ यसको महत्त्व बुझ्दाखेरि म चाहिँ जुनसुकै मौसममा पनि यो कोदोको परिकार हप्ताको एकचोटि खाने गर्छु, किनकि मलाई मनपर्छ पनि। अनि साथीभाइ भेट भएको बेलामा ल ढेँडो खाऊँ भनेर आग्रह पनि गर्छु।
देशका सबैजसो जिल्लामा कोदोको खेती हुन्छ। कोदो, जुनेलो, चिनो, कागुनो कोदोजन्य बालीमा पर्छन्। पश्चिम क्षेत्रमा चिनो, कागुनो उत्पादन हुन्छ। कोदोका मुख्य 6 जात रातो कोदो, ओख्ले 1, डल्ले 1, काभ्रे कोदो 1, काभ्रे कोदो 2 र सैलुङ्गे कोदो 1 सिफारिस भएका छन्। रैथाने बाली कोदो खाद्य सुरक्षा र स्वास्थ्यको हिसाबले महत्वपूर्ण बाली हो। कोदोको रोटी, ढिँडो, खोले, पुवा लगायतका अरू धेरै परिकार बनाएर खान सकिन्छ। तर तथ्याङ्क अनुसार पछिल्ला वर्ष कोदोजन्य बालीको क्षेत्रफल घट्दै गएको छ। आर्थिक वर्ष 2070-71मा झण्डै 2,71,000 हेक्टर क्षेत्रफलमा कोदो उत्पादन भए पनि अहिले घटेर 2,65,000 हेक्टरमा झरेको छ। क्षेत्रफल घटे पनि उत्पादन भने केही बढेको पाइन्छ। आर्थिक वर्ष 2070-71मा उत्पादन 3,04,000 टन थियो, तर अहिले उत्पादन झण्डै 3,25,000 टन पुगेको छ। कोदो लगाउने क्षेत्रफल घटे पनि उत्पादन र उत्पादकत्व बढ्नुको मुख्य कारण हाइब्रिड जात र मलको उचित प्रयोग रहेको कृषि विज्ञ बताउँछन्। उत्पादनसँगै अहिले कोदो खानुपर्छ भन्ने चेतना बिस्तारै बढ्दै गएको छ भन्नुहुन्छ नार्कका वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णहरि घिमिरे।
सहरी खास गरेर उपभोक्ताहरू कोदोको उपभोग गर्नुपर्छ भन्ने उसमा पुग्नु भएको छ र पहाडी क्षेत्रमा पनि अहिले जति कोदो उत्पादन गर्न सक्यो बजारको बिक्रीको समस्या छैन।
विगतमा भन्दा उत्पादन केही बढे पनि माग धान्न पर्याप्त नभएकै कारण आयात गर्नुपर्ने बाध्यता छ। उन्नत प्रविधि, मलबिउ र किसानलाई आकर्षित गर्ने खालका कार्यक्रम र कोदो खेती विस्तार सरकारको प्राथमिकतामा नपरेको किसानको गुनासो छ। लागत महँगो पर्ने, खेती गर्न झन्झट, वन्यजन्तुबाट उत्पादन जोगाउन नसक्ने लगायतका कारण किसानले कोदो रोप्न छोड्दै गएका हुन्। त्यसमाथि अहिले गाउँघरमा काम गर्न सक्ने युवा जनशक्ति नहुँदा खेतबारी बाँझै हुन थालेको छ। कोदोमा उन्नत प्रविधिको अभाव पनि अर्को समस्या छ। यस्तै अनेक समस्याले कोदो खेतीमा किसानको आकर्षण बढ्न सकिरहेको छैन। तर सहर बजारमा बस्नेहरूले कोदो खोज्न थालेपछि पछिल्ला वर्ष माग भने उच्च छ। बजारमा कतिपय विक्रेताले यहाँ कोदो फापरको पिठो पाइन्छ भनेर लेखेरै टाँस्ने समेत गरेका छन्। कोदोको महत्व र फाइदा बुझ्न थालेसँगै उपभोक्ताले पिठो मात्र नभएर यसबाट बनेका परिकार पनि खोज्न थालेका छन्। यसैको कारण बाहिरबाट हुने आयात निकै बढेको छ। आर्थिक वर्ष 2070-71मा 3 करोड 3 लाख रुपैयाँको मात्रै कोदो आयात भएको थियो। तर भन्सार विभागको हालै सार्वजनिक तथ्याङ्क अनुसार झण्डै 75 करोड रुपैयाँ बराबरको कोदो आयात भएको छ। अहिले आयात उच्च देखिए पनि कोदो लगायत रैथाने बालीको प्रवर्धनका लागि सरकारले सुरु गरेका कार्यक्रम र प्रयासबाट सकारात्मक नतिजा देखिन थालेको कृषि मन्त्रालयको दावी छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठ।
जस्तै एक रोपनी कोदो र कोदोजन्य बाली लगाउने किसानले चाहिँ 900 रुपियाँ अथवा एक हेक्टरको 18,000 रुपियाँसम्म चाहिँ अनुदान दिने व्यवस्था। त्यसै गरिकन कोदो र कोदोजन्य बाली उत्पादन गरेर पालिकाले तोकेको सहकारीलाई बेच्नुभयो अथवा बजारीकरण गर्नुभयो भने प्रति किलो 10 रुपियाँ अनुदान। यसरी उहाँहरूलाई त्यही बाली लगाउन प्रोत्साहन गर्ने हिसाबदेखि लिएर गएर अरू थुप्रै सुविधाहरू चाहिँ ती कार्यक्रमहरूमा समावेश भएको छ।
खाद्य तथा पोषण सुरक्षा, जलवायु अनुकूलन, धार्मिक सांस्कृतिक हिसाबले पनि निकै महत्वपूर्ण बाली कोदोको खेती विस्तारलाई जोड दिनुपर्ने खाँचो छ। यसबाट किसानको आय आर्जन बढाउन तथा अहिले भइरहेको कोदोको उच्च आयात घटाउन पक्कै टेवा पुग्नेछ।
कोदो खेती र यसको उत्पादन बढाउन भइरहेका प्रयासबारे कृषि मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठसँगको कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। संयुक्त राष्ट्र संघको शैक्षिक, वैज्ञानिक र सांस्कृतिक संगठन युनेस्को नयाँ दिल्लीमा चलिरहेको 46औं विश्व सम्पदा समितिको बैठकमा लुम्बिनीलाई एक वर्षसम्म खतराको सूचीमा नराख्ने निर्णय भएको छ। सबै राष्ट्रको समर्थनपछि एक वर्षका लागि लुम्बिनी क्षेत्र खतराको सूचीमा रहनबाट जोगिएको हो। पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्गले अब सुधारका कदम चाल्नुपर्ने बताउनु भएको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
TV त नयाँ किन्नु भएछ, भ्याट बिल र वारेन्टी चाहिँ लिनुभयो कि भएन? सामान किन्दा बिल र वारेन्टी लिन नभुलौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हरेक नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै सिंहदरबारमा बेग्लै चहल पहल हुने गर्छ। सिंहदरबारमा हुने यो चहल पहल बजेट र योजना माग गर्नेको नभई कर्मचारी माग गर्ने पालिकाका जनप्रतिनिधिहरूको हो। नयाँ आर्थिक वर्ष सुरु भएसँगै पालिकाका जनप्रतिनिधि प्रमुख प्रशासकीय अधिकृत खोज्न सिंहदरबार धाउँछन्। यो समस्या धेरै अघिदेखि र वर्षेनी आउने भए पनि यसको समाधानका लागि ठोस प्रयास हुन सकेको छैन। त्यसैकारण यस वर्ष पनि पालिकाका अध्यक्ष र प्रमुखहरू आफ्नो नेतृत्वको सरकार चलाउन प्रमुख प्रशासकीय अधिकृत खोज्न सिंहदरबार धाउन थालेका छन्। सरकारले पालिकामा कर्मचारी खटाउने सम्बन्धी मापदण्ड तर्जुमा गर्दैछ। यो मापदण्ड निर्माणमा ढिलाइ भएकाले कर्मचारी खोज्न जनप्रतिनिधि आफै सिंहदरबार धाउन थालेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव विष्णु प्रसाद गेवालीले मन्त्रालयले पालिकामा दरबन्दी अनुसार प्रमुख प्रशासकीय अधिकृत पठाउन नसकेकाले जनप्रतिनिधिहरू प्रमुख प्रशासकीय अधिकृत खोज्न आफै सिंहदरबार आउने गरेको बताउनुभयो। पालिकाका कर्मचारीको छनौटमा पर्दैनन्, झन अधिकांश प्रमुख प्रशासकीय अधिकृत त बाध्यताले मात्रै जाने गरेका छन्। पालिका जानै परे पनि विभिन्न बहानामा फेरि सजिलो ठाउँमा आउनेहरूको संख्या धेरै छ। अहिले 753 पालिकामा गरी 242 पालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेका छन्।
गोरखापत्रको यो खबरपछि अब विदेशको खबर। इजरायली सेनाले दक्षिणी इजरायलमा विद्रोही समूह हमासको आक्रमणका क्रममा गाजापट्टीमा बन्धक बनाइएका 5 जनाको शव फेला पारेको छ। बन्धक बनाइएका सैनिकसहित 5 नागरिकको शव फेला पारेको सेनाले जनाएको छ। गाजापट्टीको मुख्य सहर खान युनिसमा आक्रमण गर्ने क्रममा ती शव फेला पारिएको सेनाको भनाइरहेको बीबीसीले जनाएको छ। सेनाले यसअघि गएको वर्ष अक्टोबर 7 मा हमासले गरेको आक्रमणमा 4 सैनिक मारिएको बताएको छ। इजरायली सेनाले दिएको जानकारी अनुसार बन्धक बनाएका 251 जना मध्ये 111 जना अझै हमासको हिरासतमा रहेका छन्।
अब खेल खबर। 23औं ग्रीष्मकालीन पेरिस ओलम्पिक अन्तर्गत महिला फुटबलमा समूह एका क्यानाडा र फ्रान्स विजयी भएका छन्। गैराती भएको खेलमा फ्रान्सले कोलम्बियालाई 3-2 गोलले हराएको हो भने न्यूजील्याण्ड क्यानाडासँग 2-1 ले पराजित भएको हो। यस्तै हिजो भएको समूह बीका खेलमा अमेरिका र जर्मनीले जितेका छन्। अमेरिकाले जाम्बियालाई तथा जर्मनीले अस्ट्रेलियालाई बराबर 3-1 गोलले हराएका हुन्। यसैगरी समूह सीका खेलमा ब्राजिल र स्पेन विजयी भएका छन्। ब्राजिलले नाइजेरियालाई 1-0 गोलले हराउँदा जापान स्पेनसँग 2-1 गोलले पराजित भएको हो। महिला फुटबलमा 12वटा टोलीलाई 3वटा समूहमा विभाजन गरिएको छ। यसैबीच ओलम्पिकको उद्घाटन आज हुँदैछ। उद्घाटन समारोहमा नेपालको झण्डा टेबल टेनिसका स्यान्टु श्रेष्ठ र जुडोकी मनिता श्रेष्ठ प्रधानले संयुक्त रूपमा बोक्दैछन्। उद्घाटन कार्यक्रम आज भए पनि फुटबल सहितका केही खेल अस्तिदेखि नै शुरू भएका हुन्। ओलम्पिकमा 23 वर्ष मुनिको टोली बीच प्रतिस्पर्धा हुने गर्दछ, जसमा 23 वर्ष माथिका 3 जना खेलाडी मात्र समावेश हुन्छन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। अहिले देशभर आंशिकदेखि साधारणतया मौसम बदलिरहेको छ। गण्डकी प्रदेशका थोरै ठाउँहरूमा तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्का पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरूमा तथा बाँकी प्रदेशका थोरै ठाउँहरूमा दिउँसो मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लंघनका घटनामा संलग्नलाई प्रचलित कानूनभन्दा 75% सम्म छुट हुने गरी सजाय तोक्ने सम्बन्धमा भएको तीन दलीय सहमति विधिको शासन विपरीत भन्दै मानवाधिकारवादीले आपत्ति जनाएका छन्। मानवाधिकारवादी सम्मिलित जवाफदेही निगरानी समितिले हिजो विज्ञप्ति निकालेर पीड़कलाई घटी सजाय दिने तीन ठूला दल कांग्रेस, एमाले र माओवादी बीचको सहमति मानवाधिकारको अन्तर्राष्ट्रिय अभिसन्धि, नेपालको संविधान र प्रचलित कानूनको विपरीत भएकाले त्यो स्वीकार्य नहुने भन्दै विधिको शासन विपरीत हुने कुनै पनि निर्णय वा सहमति नगर्न तिनै दललाई आग्रह गरेको छ।
लोकसेवा आयोगले शाखा अधिकृत, नायब सुब्बा र खरिदार तहको परीक्षालाई चालु आर्थिक वर्ष 2081-82 देखि थप कडाई गर्ने भएको छ। प्रथम पत्र र द्वितीय पत्रको परीक्षाका विषय फरक फरक भएकाले प्रथम पत्रमा परीक्षार्थीले पाएको अङ्क मूल परीक्षाको अङ्कमा जोड्नु सान्दर्भिक नहुने भएकाले आयोगले परीक्षालाई थप कडाई गर्ने भएको हो।
सरकारले अनुगमन गरेको व्यावसायिक फर्म मध्ये 99% कैफियत देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक वर्षमा गरेको बजार अनुगमनको क्रममा धेरै फर्ममा केही न केही कैफियत देखिएको हो।
निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको 3/4 भन्दा बढी काम सम्पन्न भएको छ। आयोजनाको मुख्य सुरुङ र आपतकालीन सुरुङ छिचोलिएर फिनिसिङको काम अहिले भइरहेको खबर गोरखापत्रले छापेको छ।
यातायात कार्यालयहरूको सर्भर डाउन हुँदा केही दिन अघि देशभरका 41वटा यातायात कार्यालयको सबै काम ठप्प भयो। हजारौं सर्वसाधारणले निकै दुःख कष्ट बेहोर्नु पर्यो। सर्भर डाउन हुँदा यातायातका सबै काम प्रभावित बनेका थिए। कैयौं घण्टा सर्भर डाउन भएपछि यातायात कार्यालयमा नागरिकहरूले विरोध गरेका थिए। यस्तो समस्या भने विभिन्न जिल्लाका कार्यालयका कारण नभई यातायात व्यवस्था विभागमा भइरहेको विभिन्न चलखेलका कारण भएको बताइएको छ। विभाग स्रोतका अनुसार देशभरका यातायात कार्यालयको सर्भर फेरि जुनसुकै बेला डाउन हुन सक्ने देखिएको छ।
र सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पाल्पाका शिवराज अधिकारीलाई नियुक्त गरेको छ। अधिकारी त्रिभुवन विश्वविद्यालयमा अर्थशास्त्रका प्राध्यापक हुनुहुन्छ। कायाकैरनमा अब पालो उखानको।
जे मनमा त्यही मुखमा।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
निजामती प्रशासनले 7 दशकमा पायो पहिलो महिला मुख्य सचिव। परिणाम देखिने गरी इमान्दारीपूर्वक काम गर्ने मुख्य सचिव लीलादेवीको प्रतिबद्धता।
5 दिनमा 73 अर्बको सेयर किनबेच, वित्तीय स्थायित्व खलल नपुग्ने गरी खुकुलो मौद्रिक नीति ल्याउने तयारी, उत्पादनशील उद्योगको माग निरन्तर घट्दो।
क्षेत्रफल घट्दै गएको रैथाने बाली कोदोको उत्पादन, उपभोग र महत्व बढ्दै बाहिरबाट आयात गर्नुपर्ने बाध्यता, अनुदान सहितका कार्यक्रमबाट उत्पादन बढाउने सरकारी प्रयास।
हमासले बन्धक बनाएका मध्ये 5 जना इजरायलीको शव फेला, अझै 111 जना हमासको हिरासतमा रहेका सेनाको दावी।
र पेरिस ओलम्पिकको महिला फुटबलमा क्यानाडा र फ्रान्स, अमेरिका र जर्मनी तथा ब्राजिल र स्पेन विजयी, उद्घाटन भने आज।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। मन्त्री बन्नेहरू धेरैजसो कुनै न कुनै काण्डमा मुछिएकाहरू रहेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ मन्त्री बन्न नपाएका एकजना नेता घरमा झोक्राएर बसिरहेका छन्। नजिकै रहेकी श्रीमती उनलाई भन्दैछिन्, त्यत्रो वर्ष भइसक्यो, न कुनै काण्डमा मुछिनुभयो, न विवाद, न मुद्दा, न थुना, नत्र अहिलेसम्ममा मन्त्री भइसक्नुहुन्थ्यो होइन? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गु लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।